धरानको मामिलामा मात्रै मलाई यो सोध्नुहोस्, धरानको मामिलामा अघिल्लो आर्थिक वर्षमा 31वटा खुकुरी प्रहारका घटना भएका छन् भने यो आर्थिक वर्षमा 11वटा मात्रै भएका छन्। 11 मङ्गलबारे बस्ने वर्ष 21को पासाङ शेर्पा, त्यसै गरी ऐजन ऐजन ठेगाना बस्ने वर्ष 21को प्रशान्त प्रधान र अहिले धरान 18मै डेरा गरी बस्ने बाइक चालक हाम्रो साइमन चौधरी, निजको चाहिँ स्थायी घर जिल्ला सप्तरी कञ्चनपुर नगरपालिका, उहाँको वडा चाहिँ हामीले अलिकति यहाँदेखि रिमुभ गराएको छौँ, वडा जिल्ला छैन। र यस घटनामा संलग्न अन्य व्यक्तिहरूको योभन्दा बाहेक अन्य मैले चोरीको घटना संलग्न हाम्रो के लामा भन्यो, सोनाम लामाको सम्बन्ध भनिसकेँ। र अब यो जुन धरान 16को जुन घटनाको सम्बन्धमा अलिकति मैले कति कुराहरू चाहिँ मिडियामा यो फ्ल्यास गर्नु त्यति उपयुक्त हुँदैन, तथापि आम तमाम पब्लिकहरूको एउटा चासो सँगसँगै यहाँको चाहिँ सबै साथीहरूले यो विषयमा मलाई गम्भीर रूपमा लिन पटक पटक ध्यान आकर्षण गराएको र सम्बन्धमा चासोका साथ सोधपुछ गरेको हुँदा यो सम्बन्धमा पनि तपाईँहरूलाई यो अनुसन्धानकै प्रक्रियामा रहेको र फर्दर के हुन्छ भन्ने भोलि हामी प्रगति विवरण यहाँहरूलाई पुनश्च हामी दिनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। हस्,
सर, त्यही एउटा चोरीको मैले एउटा एड गरेँ। जस्तै सोनाम लामाले काठमाडौँदेखि आएर चोरी गरेको छ नि त धरानमा, यो ठाउँहरू कसरी पत्ता लाग्यो, उसको ग्रुप थियो कि यसको प्याटर्न के थियो, अरू ठाउँमा पनि चोरी गरेको छ कि समूहमा हो कि व्यक्तिगत हो?
यो चोरीको घटनामा संलग्न अन्य व्यक्तिहरू पनि छन् भनेर सोनाम लामाले भन्नुभएको छ। अन्य व्यक्तिहरूको सम्बन्धमा अहिले मैले खुलाइनँ किनभने उहाँहरू पक्राउ परिसकेको अवस्था छैन र उहाँहरूको एमओ भनेको चाहिँ यहाँ धरानमा आएर विभिन्न ठाउँमा चाहिँ होटलहरूमा एउटा भिआइपीको रूपमा गेस्टको रूपमा बस्ने र घरहरूको रेकी गर्ने, रेकी गरेर चोरी गर्ने र उहाँले प्रयोग गर्ने गाडी पनि उहाँले चाहिँ करारमा अर्काको त्यो जुन भाडामा लिएको गाडीहरू छ ती गाडीहरू प्रयोग गरेर उहाँले चोरी गरेको देखिन्छ। र त्यो गाडीको सम्बन्धमा हामीले बुझ्दै जाँदा त्यो गाडी चाहिँ फल्ना सोनाम लामा गरेको व्यक्तिले यो मितिमा यसरी करारमा यहाँदेखि भाडामा यसरी लगेको सम्झौता गरेर र उक्त व्यक्तिको सम्बन्धमा आएपछि हामीलाई जानकारी गराउँछौँ भनेर हामीले त्यो हिसाबले ट्र्याक गर्दै गएर उहाँलाई त्यसरी हामीले पक्राउ गरेको अवस्था छ।
लगभग कति जति ठाउँमा चाहिँ चोरी भएको?
अब कति ठाउँमा चोरी गरेको भनेर उहाँले भन्दा चाहिँ 3-4 ठाउँ भन्नुभएको छ यहाँ धरानमा बाहेक अन्य ठाउँ, तर धरानमा चाहिँ कति ठाउँ भन्ने अन्यत्र पनि चोरी भएको अवस्थाहरू छ, घटनाहरू छ। यी घटनाहरूसँग उहाँको लिङ्क छ छैन भन्ने कुरा अनुसन्धानको देखिने कुरा हो।
16को घटनाको आरोपी चाहिँ नाम चाहिँ के हो?
नाम खुलाउन मिल्दैन, यो भनेको विशेष प्रकृतिको यो मुद्दा हो। तपाईँहरूलाई यसको ग्राभिटी, यसको चाहिँ प्राइभेसीको कुराहरूमा तपाईँहरू पनि कन्सियस हुनुपर्छ, सजग हुनुपर्छ। हिजो पनि कति पत्रकार साथीहरूले मलाई कल गर्नुभएको थियो, उहाँहरूलाई मैले भने यी यस्ता कुराहरूमा हामी गम्भीर हुनुपर्छ, कानुनी प्रावधानहरूको सम्बन्धमा पनि हामी जानकार हुनुपर्छ र यो उहाँको नाम खुलाउने, पीडितको नाम खुलाउने, पीडकको नाम खुलाउने, प्यारेन्ट्सको नाम खुलाउने भन्ने कुरा यो मुद्दामा हुँदैन। तपाईँहरू यो कुरामा चाहिँ जानकारी हुनुपर्छ।
अनुसन्धानपछि
अनुसन्धान पछि पनि मिल्दैन।
उसले चाहिँ के विषयमा के भनेर आएको थियो?
बाल यौन दुरुपयोग सम्बन्धमा आइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ।
जाहेरी आइसक्यो,
सर, जस्तै यो कुरामा मेलमिलाप गराइएको भनेर केही व्यक्तिहरूको नाम पनि छ, पीडितले चाहिँ यहाँ के भन्नुहुन्छ प्रहरीमा?
मेलमिलाप गराइएको भन्ने सम्बन्धमा जुन बाहिर अफवाह आएको छ, जुन कुराको तथ्यमा हामी छैनौँ, तथ्यमा पुगेका छैनौँ, भोलि अनुसन्धानमा देखिने कुरा हो। अब यसमा मेलमिलाप गरेको फल्ना यस्तो त्यस्तो भनेर नामहरू त नआएको होइनन्, तर यी यस्ता मैले अघि पनि भने यी यस्ता समाजमा घटेका यी जुन अपराधहरू छन् यिनीहरूलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ। जुन प्राइभेसीको कुरा छ सँगसँगै यसमा जोडिएका यसलाई चाहिँ मेलमिलाप गर्नुपर्छ, यसलाई चाहिँ कसरी हुन्छ सर्ट आउट गर्नुपर्छ भन्ने हिसाबले जसरी लाग्नु भएको छ, यी यस्ता मुद्दाहरूमा चाहिँ तपाईँहरू अलिकति सिरियस भएर कम्तीमा यी यस्ता घटनाहरू प्रहरीलाई बेलैमा जानकारी गराउनको लागि म अनुरोध गर्छु। र मेलमिलापमा संलग्न व्यक्ति को के हो भन्ने कुरा तथ्य अहिलेसम्म आइसकेको छैन, तर अफवाहको रूपमा आएको कुरालाई हामी यसलाई प्रमाणको रूपमा अहिले नै लिन्नौँ। तर पीडित प्लस जो मान्छे घटनामा वारदातमा चाहिँ संलग्न व्यक्ति छ उहाँहरूको बयान, उहाँहरूको सबै कुरादेखि भोलि खुल्ने कुरा हो।
भोलि मेलमिलापमा जस्तै संलग्न भएको व्यक्तिहरूको चाहिँ पुष्टि भयो भने कारवाही हुन्छ कि हुँदैन?
त्यो त अवश्य पनि कारवाही नहुने कुरै छैन। कानुनको अगाडि सबै समान हो, कानुनको अगाडि सबै समानै हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। यसमा त्यस्ता मतियारको रूपमा अन्य हिसाबले चाहिँ जति पनि संलग्न व्यक्तिहरू छन् उहाँहरूले यसलाई चाहिँ मुद्दालाई तोडमोड गर्नका लागि, मेलमिलाप गराउनको लागि विभिन्न दबाब र प्रभावमा पारेर उहाँहरूले त्यस्तो केही गर्नुभएको छ भने उहाँहरूलाई प्रचलित कानुनअनुसार कारवाही हुन्छ।
जाहेरीमा चाहिँ उल्लेख छ कि छैन उहाँको नाम?
जारीमा उल्लेख त अब जो मान्छे व्यक्ति हो उहाँको बारेमा छ, त्योभन्दा बाहेक अन्य बुझ्नुपर्ने, त्यहाँको परिस्थितिजन्य प्रमाणहरू, त्यहाँका चाहिँ अन्य ब्याकग्राउन्डहरू के थियो भन्ने कुराहरू त्यो बुझ्नुपर्ने कुरा हो। त्योभन्दा बाहेक जारीमा उल्लेख भएकै आधारमा चाहिँ उहाँलाई प्रतिवादी बनाउनुपर्छ भन्ने चाहिँ होइन, तर उहाँहरूको बारेमा चाहिँ विषयमा के हो यो विषयमा भन्ने कुरा हामी विस्तृत रूपमा कागज गरेर उहाँहरूलाई बोलाएर हामी बुझ्छौँ।
त्यो धरान दसको घटना चाहिँ जुन त्यो हतियारसहितको पक्राउ परेको छ नि, त्यसको रिजन चाहिँ के लागु औषध केही हो? फेरि
अघि मैले भनिसकेँ तपाईँहरूलाई, उहाँहरूले बयानमा उहाँहरूले जारीमा उल्लेख गरेको कुरा भनेको चाहिँ पुरानो झैझगडा हो, तर त्योभन्दा बाहेक तथ्य टेक्निकल्ली र म्यानुअली हामी दुवै पाटोदेखि अनुसन्धान गर्दै जाँदा टेक्निकल्ली उहाँहरूसँग भएको तथ्य, मोबाइलहरू, उहाँहरूको चाहिँ कन्भर्सेसनहरू हेर्दा त्यो होइन। उहाँहरूको घटना, उहाँहरूको जुन यो घटना घट्नुको मेन इस्यु, मेन कारण भनेको चाहिँ ड्रग युजरहरू हुनुहुन्छ उहाँहरू, उहाँहरूको के कुरामा नमिलेको भन्ने कुरा अब अन्य खुल्न बाँकी नै छ।
त्यो सप्तरीबाट आएको जो व्यक्ति छ ऊ चाहिँ के लागु औषध कारोबार गर्नै आएको हो कि यहाँ धरानमा डेरामा बसेको हो पछाडि कारोबारी त्यस्तो केही हो त?
कारोबारी भन्ने खुल्न आएको छैन, भोलि अनुसन्धानमा खुल्ने कुरा हो त्यो।
जस्तै यो जुन यहाँको चोकको जुन खुकुरी काण्ड कति समयपछि चाहिँ प्रहरीले पक्रिन सफल भयो?
12 गतेको घटना हो। हामीले साइमन चौधरीलाई 16 गते, कति 16 गते ल्याएको छौँ, 17 गते म्याथअप गरियो। त्यसपछि क्रमशः अन्य व्यक्तिहरू पक्राउ परेका छन् र यस घटनामा संलग्न अन्य व्यक्तिहरू पनि छन्। तपाईँहरूलाई नाम खुलाउन मिल्दैन यहाँ, र अन्य व्यक्तिहरूलाई पनि हामी अनुसन्धानमा तान्छौँ।
यो खुकुरी प्रहारमा जुन छ नि, यसमा चाहिँ कुन मुद्दा चल्छ?
ज्यान मार्ने उद्योग। हस्, thank you हजुर।
होइन होइन क्वेसन
एउटा लास्ट
जस्तो यो चोरीको केसमा नि यो धरान बाहिरको मान्छे धरानभित्र छिरेर घर फोडेर चोरी गरिरहेछ नि, सेक्युरिटी थ्रेट भयो क्या यसमा चाहिँ। यिनीहरूले चोरी गर्दाखेरि प्याटर्न के थियो भन्नुभयो के भन्दाखेरि चाहिँ घरभित्र मान्छे भए पनि एट्याक गर्ने हो कि मान्छे छैन भनेर चाहिँ एट्याक गर्ने हो?
त्यो सम्बन्धमा मैले विस्तृत सबै कुरा भन्नुपर्छ भन्ने छैन। यिनीहरूले घरहरू टार्गेट गर्ने, रेकी गर्ने, अघि मैले भने यिनीहरूको एमओ भनेको चाहिँ एज अ गेस्टको रूपमा, भिआइपीको रूपमा होटलमा आएर बस्ने, घर वरपरको त्यहाँ होटल वरपरको एरियाहरू रेकी गर्ने, उनीहरूको मान्छेहरू परिचालन गर्ने, परिचालन गरिसकेपछि जुन घरमा मान्छेको उपस्थिति छैन त्यो ठाउँलाई चाहिँ बेलुका गएर यिनीहरूले टार्गेट गर्ने, घटना घटाउने भन्ने हो। अब सेक्युरिटी थ्रेट भयो भन्ने कुरा जुन तपाईँको प्रश्न छ, सेक्युरिटी थ्रेट धरानमा अवश्य पनि छ, तर त्यति हुँदाहुँदै पनि हामीले जुन प्रोएक्टिभ रूपमा गर्नुपर्ने, हाम्रो दैनिक रूपमा गर्नुपर्ने हाम्रो जुन गस्तीहरू छन्, हाम्रो ड्युटीहरू छन्, त्यो हामीसँग भएको मेन पावर, हामीसँग भएको अन्य स्रोत साधनहरू सबै हामीले युटिलाइज गरेकै छ। त्योभन्दा बाहेक कुनै पनि घटना घट्यो भने त्यसलाई एउटा रिएक्सनको रूपमा हामीले रिएक्टिभ रूपमा गर्ने हाम्रो जुन पोलिसिङ छ, जुन हामीले इन्भेस्टिगेसन गरेर चाहिँ अपराधीहरूलाई चाहिँ सार्वजनिक गर्ने गरेका छौँ। यी यस्ता कुराहरूलाई लिएर तपाईँहरूले अलिकति यसलाई सेक्युरिटी थ्रेटै यतिसम्म भयो भन्ने तरिकाले जेनरलाइज गर्न पनि मिल्दैन जस्तो लाग्छ। समग्रमा यो खुकुरी प्रहारको जुन घटना छ यो भाइरल भएको कारणले गर्दा पनि आज यो प्रेस रिलिज गर्नै पर्ने, यो प्रेस मिट गर्नै पर्ने अवस्था आएर पनि हामीले गरेको हो। र अलिकति मद्रासी फिल्मभन्दा पनि अझ डेन्जर तरिकाले उहाँहरूको प्रस्तुति, उहाँहरूको जुन एउटा शैली त्यो देखेको कारणले गर्दा पनि हामीले बाध्य भएर उहाँहरूलाई ल्याउनु पर्यो। र जुन मान्छे, जुन व्यक्ति अहिले जारवाला हुनुहुन्छ पीडित, उहाँलाई त्यस्तो भिडियोमा देखे जस्तो त्यो प्रहार भएको चाहिँ देखिँदैन सामान्य चाहिँ।
अब यस्तो यो ज्यान मार्ने जुन छ नि, यो एकदमै ठुलो अपराध हो। यसको निर्मूलीकरण चाहिँ कसरी गर्नुहुन्छ? नेपाल प्रहरी सङ्गठनले नै अब यो कुरा त एकदम होइन गम्भीर रूपमा लिइराख्नु भएको छ, तर यो निर्मूलीकरण चाहिँ किन हुँदैन सर? यो त बढिरहेछ होइन, दिन पर दिन बढिरहेछ नि त यो हत्या।
दिन प्रतिदिन यस्तो घटना बढिरहेछ भनेर अघि तपाईँलाई मैले भने, तपाईँलाई तथ्यलाई हेर्नु पर्यो।
यसलाई निर्मूलीकरण चाहिँ कसरी गर्ने?
धरानको मामिलामा मात्रै मलाई यो सोध्नुहोस्, धरानको मामिलामा अघिल्लो आर्थिक वर्षमा 31वटा खुकुरी प्रहारका घटना भएका छन् भने यो आर्थिक वर्षमा 11वटा मात्रै भएका छन्। तपाईँलाई यो तथ्यलाई तपाईँले चाहिँ लिनुपर्छ, 31वटा।
पहिला कति भन्नुभयो सर? 31वटा।
योभन्दा अघिल्लो आर्थिक वर्षमा 31, अहिले 11वटा चाहिँ आर्थिक वर्षमा भन्नु खोजेको पहिलेभन्दा कम छ। तर अलिकति सामाजिक सञ्जालमा यो अपलोड भएको कारणले गर्दा विभिन्न सबैको एउटा चासो सरकारी विषय भएको कारणले गर्दा पनि यो हामीले सार्वजनिक गर्न पर्ने अवस्था आएर यसरी गर्दैछौँ। र घटना पहिलेभन्दा कम चाहिँ भयो। फेरि तपाईँले बढिरहेको भनेर भन्दै हुनुहुन्छ, एज ए होल नेपालभरिको घटनाक्रमलाई हेर्ने हो भने बढेको पनि हुनसक्छ, तर धरानको मामिलामा तपाईँलाई यसलाई चाहिँ तपाईँले त्यसरी भन्न मिल्दैन।